धड्कन।
अहिले अब एक्सनमा लाने हात अहिलेसम्म मिल्दैन, फेरि हात तल राख्नु, उता राख्नु।
ए ल, ए
एक्सन।
मेरो छोराको जीवनमा सधैँ सुखै सुख छाओस्, अब कहिले पनि दुःख नआओस्, सधैँभरि यस्तै हाँसी खुसी देख्न पाऊँ है। टिका लगाउनु।
ल यहाँ आइज, पाउनु पाउनु।
सततिर नमस्कार।
एक्सन।
सधैँभरि हाँसी खुसी मात्र देख्न पाऊँ, सधैँ यस्तै खुसी देख्न पाऊँ है। बुहारीलाई राम्रोसँग लिएर आएस्, कुनै बाधा अड्चन नआएस् अब चाहिँ। ल
ए भयो, त्यो अन्तिम चाहिँ बस्छ।
टिका लगाउनु।
एक्सन।
ल अब कुनै बाधा अड्चनहरू नआएस्, सधैँभरि यस्तै खुसी नै खुसी छाओस्।
खोइ
ओ दुई तीनचोटि।
भयो त बिचरा कति हात। एक्सन।
अब कुनै बाधा अड्चन नआओस्, सधैँ खुसी नै खुसी छाओस् है।
ल अब त खुसी छस् नि, तैँले जे चाहिस् त्यही पुग्यो।
अब त तैँले मन पराएको मान्छे यो घरमा आउँदैछ, हामीलाई चाहिँ हेला नगरेस् है फेरि।
ल बाबु अब हामी लाग्छौँ है त।
हुन्छ, अनि टिका त लाएर जानु न।
ल ए कस्तो टिकाको के अगाडि गर, के टिका अगाडि आफै लाउनु भने होइन, जाउँ भनेपछि के हिँडिहाल्नु पर्यो।
ल
ठिक छ। एक्सन।
टिका त लाएर जानु न,
कट। ठिक छ, आमाले बोलिरहेको छ। एक्सन।
टिका त लाएर जानु न।
ल गायत्री अब हामी जान्छौँ है। ल ए ल
अब हामी जान्छौँ अनि है चाहिँ एक्सन।
ल गायत्री अब हामी जान्छौँ।
ल हस्, ल ल ल भयो, भाग्यमानी भएस्, अब छिट्टो गरेर बुहारी ल्याएस्।
ल बाबु हिँड,
कट। कहाँ ए ल किन? एक्सन।
ल बाबु हिँड्छौँ।
भाउजू लिन त गए, तर समाजले पो के भन्ने हो खोइ आमा?
हे हामीले त अब सोच परिवर्तन गरिसक्यौँ। अब त पढे लेखेको मान्छे भएर के दिमाग लगाइरह होला। हिँड, भाउजू आउने बेला भइसक्यो, अब यसो भित्र के के धन्दा गर्नु परेन। ल
कट। ल ठिक छ, आउने बेला त भयो त। एक्सन।
प्रेमको खुसी फर्काउन त्यति सजिलो छैन बुढा, जति तपाईँले सोच्दै हुनुहुन्छ। अर्काको घरमा गए कि त्यो केटी कसरी हाम्रो घरको बुहारी बन्न सक्छ अब?
गायत्री, अब जे जे गर्छन् भगवान्ले गर्छन्। मैले सबै कुरा भगवान्को हातमा छोडिदिएको छु। भगवान्को मर्जी बिना हामीले केही पनि गर्न सक्दैनौँ, त्यही भएर सबै उनलाई नै छोडिदिनुपर्छ।
समाजले थुक्छन् बुढा, हामीलाई थुक्छन्।
समाजको के कुरा गर्छु, समाजको त कामै कतिखेर नराम्रो गर्छन् र तिनीहरूलाई नराम्रो बनाऊ भन्ने हो। समाजको कुरा नगर, आफू खुसी हुनुपर्छ, आफ्नो परिवारलाई खुसी राख्नुपर्छ, घर स्वर्ग बन्छ। समाजको कुरा सुनेर कहिले घर स्वर्ग बन्छ?
तपाईँ परिवर्तन त हुनुभएछ, तर यतिसम्म परिवर्तन हुनुभएछ भनेर मैले सोचेको पनि थिइनँ।
मैले त हावा भएर बोलेँ भने कहाँ ठिक थियो त। एक्सन।
प्रेमको खुसी फर्काउन त्यति सजिलो छैन बुढा, जति तपाईँले सोच्दै हुनुहुन्छ। अर्काको घरमा बिहे गरेर गए कि त्यो केटी कसरी हाम्रो घरको बुहारी बन्न सक्छ अब?
गायत्री, यो सबै कुरा अब मैले भगवान्कै हातमा छोडिदिएको छु। जे जे गर्छन् उनी भगवान्ले गर्छन्। भगवान्को मर्जी बिना हामीले गरेर केही गरेर हुँदैन।
थुक्छन् बुढा, हामीलाई यो समाजले थुक्छन्।
समाजको कुरै नगर, यो समाजको काम त कसले कतिखेर गल्ती गर्छ त्यसलाई नराम्रो बनाऊ भन्ने हो। मलाई यति थाहा छ कि मैले जे गरिरहेको छु ठिक गरिरहेको छु, म सही बाटोमा छु।
तपाईँ परिवर्तन त हुनुभएछ, तर यतिसम्म पनि परिवर्तन हुनुभएछ भनेर मैले सोचेको पनि थिइनँ।
चारधामले मलाई धेरै कुरा सिकायो। चारधाममा जे जस्ता व्यवहारहरू मैले देखेँ, जे जस्तो भोगेँ, त्यो सबै कुराले जीवनमा एउटा दरिलो पाठ सिकायो। मान्छेलाई मान्छे जस्तो व्यवहार गर्नुपर्छ। कतिखेर मरिन्छ थाहा छैन, मरिजाने यो चोलाको के घमण्ड गर्नु। कट। Roll. Action.
प्रेमको खुसी फर्काउन त्यति सजिलो छैन बुढा जति तपाईँले सोच्दै हुनुहुन्छ। अर्काकी घरमा अर्काको घरमा बुहारी बन।
कट। Roll. Action. श्रीमतीले बोलाए। ल ठिक छ। ल यो ओएसमा
Roll.
Action.
प्रेमको खुसी फर्काउन त्यति सजिलो छैन बुढा जति तपाईँले सोच्दै हुनुहुन्छ। अर्काको घरमा बिहे गरेर गएको त्यो केटी कसरी हाम्रो घरको बुहारी बन्न सक्छ? अनि सरितालाई कसरी मनाउनुहुन्छ?
मैले त यी सबै कुरा
कट। ल यही कुरा।
Roll.
Action.
भगवानको हातमा छोडिदिएको छु।
कट। आमाले लास्टको उठाइ।
Roll.
Action.
अनि सरितालाई कसरी मनाउनुहुन्छ?
मैले त यी सबै कुरा भगवानको हातमा छोडिदिएको छु। जे जे गर्छन् उनैले गर्छन्। मैले त एउटा सक्दो भूमिका निभाउने।
निभाउने कोसिस।
Sir ready. Roll.
Action.
अनि सरितालाई कसरी मनाउनुहुन्छ?
मैले त यी सबै कुरा भगवानको हातमा छोडिदिएको छु। अब जे जे गर्छन् उनै भगवानले गर्छन्। मैले त एउटा भूमिका
के भएको? मैले त सक्दो भूमिका
सक्दो भूमिका भगवानको हातमा छोडिदिएको छु।
Roll.
एक्सन।
अनि सरितालाई कसरी मनाउनुहुन्छ?
मैले त यी सबै कुरा भगवानको हातमा छोडिदिएको छु। अब जे जे गर्छन् उनै भगवानले गर्छन्। मैले त सक्दो भूमिका निभाउने कोसिस गर्ने हो, बाँकी सब उनैको हातमा छ।
थुक्छन् बुढा हामीलाई यो समाज,
कट। यहाँबाट अब
Roll.
Silence है। एक्सन।
यो समाजले थुक्छ बुढा हामीलाई, थुक्छन्।
मलाई यो समाजको कुनै पनि मतलब छैन गायत्री। मलाई यति मात्रै थाहा छ, म जे गर्दैछु सब ठिक गर्दैछु।
मेरो बाटो सफा छ, मलाई त्यति थाहा छ।
ए मेरो बाटो सफा छ त्यतिमा थाहा छ। ल मेरो बाटो सफा छ त्यति छ,
त्यो छैन डाइलेक्ट कला।
Roll.
मेरो बाटो सफा छ त्यतिमा थाहा छ।
ल हेर। एक्सन।
यो समाजले थुक्छ बुढा हामीलाई, थुक्छ।
मलाई यो समाजको कुनै पनि मतलब छैन गायत्री। म जे गर्दैछु सब ठिक गर्दैछु। मेरो बाटो सफा छ, मलाई यति मात्रै थाहा छ र मेरो छोराको खुसी थाहा छ।
तपाईँ परिवर्तन त भयो,
ल ठिक छ, ठिक छ, तपाईँको ठ्याक्क उठाएको छ, पर्फेक्ट। एक्सन।
तपाईँ परिवर्तन त हुनुभएको थियो, तर यतिसम्म परिवर्तन हुनुभएको होला भन्ने मैले सोचेको पनि थिइनँ। दलित केटी अर्काकी बुहारी आफ्नो बुहारी बनाएर ल्याउँछु भनेर भन्न सक्ने भनेपछि तपाईँ कतिसम्म परिवर्तन हुनुभएको?
कट के छ? ठिक छ। Roll. Action.
तपाईँ परिवर्तन त हुनुभएको थियो, तर यतिसम्म परिवर्तन हुनुभएको होला भन्ने मैले सोचेको पनि थिइनँ। दलित केटी अर्काकी बुहारी आफ्नो बुहारी बनाएर ल्याउँछु भनेर भन्न सक्ने भनेपछि तपाईँ यतिसम्म परिवर्तन हुनुभएको भन्ने। ल सोरी, मजा आएन है।
मजा अघिको ठिक थियो।
दलित केटी, दलित,
Roll.
Action.
तपाईँ परिवर्तन त हुनुभएको थियो, तर यतिसम्म परिवर्तन हुनुभएको छ भन्ने मैले सोचेको पनि थिइनँ। दलित केटी अर्काकी बुहारी आफ्नो बुहारी बनाएर ल्याउँछु भनेर भन्न सक्ने तपाईँ कतिसम्म परिवर्तन हुनुभएको त?
कट। ल क्यामेरा यताबाट।
Roll.
Action.
यतिका वर्षसम्म म भरममा बाँचेको रहेछु गायत्री। अहिले भरम टुट्यो, छर्लङ्ग भएको छु। त्यही भएर म यस्तो कुरा गर्दैछु। बरु तिमी सरितालाई सम्झाउनतिर लाग। म गौरीको जीवनमा प्रेमलाई कसरी फर्काउन सकिन्छ?
मिलेन नि। ल के हो?
Roll.
Action.
यतिका वर्षसम्म म भरममा बाँचेको रहेछु गायत्री। अहिले भरम टुटेपछि छर्लङ्ग भएको छु। त्यही भएर म यस्तो कुरा गर्दैछु। बरु तिमी सरितालाई सम्झाउनतिर लाग। म गौरीको जीवनमा
ल मदेखि यहाँ एउटा
होइन, म
एक्सन।
बरु तिमी सरितालाई सम्झाउनतिर लाग, म प्रेमको जीवनमा
कट। ल अब यहाँबाट
कसरी फर्काउँछ त्यसलाई।
एक्सन।
बरु तिमी सरितालाई सम्झाउनतिर लाग, म प्रेमको जीवनमा गौरीलाई कसरी फकाउन सकिन्छ त्यतातिर लाग्छु।
बिस्तारो अगाडि हेर्नु। होल्ड। कट। आमाको एउटा के भने होला। एक्सन। फेरि अब कट। पुग्छ। आफ्नो आमालाई नहेर्ने।
रोल।
एक्सन।
के कसरी यो सब कुरा छोडिदेऊ।
अहिले डाइलेक्ट छैन है।
ए हो,
के हो कसो हो। कट। ल ठिक छ।
लास्ट के हो?
एक्सन।
के कसरी यो सबै कुरा छोडिदेऊ। प्रेमलाई हामीले उसको खुसी दिलाउनै पर्छ। हामीले गरेको पापको सजाय तिमीले पनि भोगिरहेका छौ, प्रेमले पनि भोगिरहेको छ,
भोगिरहेका होइन, तिमीले भोगिरहेकी छौ।
तिमीले भोगिरहेकी।
एक्सन।
के कसरी यो सबै कुरा छोडिदेऊ।
कट। पहिले हेरिरहेको थिएँ यता, अहिले कसरी बसेको थिएँ सुरुमा? एक्सन।
के कसरी यो सबै कुरा छोडिदेऊ। तर प्रेमलाई हामीले उसको खुसी फिर्ता दिनै पर्छ। हामीले गरेको पापको सजाय तिमीले पनि भोगिरहेकी छेउ, हामीले पनि भोगिरहेका छौँ, प्रेमले पनि भोगिरहेको छ, अनि त्यो गौरीले पनि भोगिरहेकी छे। त्यसैले यो सबै कुरा मिलाउनै पर्छ।
तपाईँहरूले भनेको जस्तो सोचेको जस्तो केही पनि सजिलो छैन आमा। बिर्स्यो।
त्यस्तै हो। एक्सन।
तपाईँहरूले भनेको जस्तो सोचेको जस्तो केही पनि सजिलो छैन आमा। किन कुरा नबुझ्नु भएको?
कट। ठिक छ।
रोल।
एक्सन।
म तपाईँकी घरकी बुहारी हुँ। बुहारी जहिले पनि बुहारी नै हुन्छ आमा, छोरी कहिले हुन्न।
कट। ठिक छ, हुन्छ।
कहिले हालिदिए के?
रोल।
आमा नि हुनुहुन्छ। एक्सन।
फेरि मेरो बिहे भइसक्यो। एकचोटि बिहे भइसकेको मान्छेलाई दोहोऱ्याएर कसले बिहे गर्छ?
कट। के छ?
ठिक छ।
ल एक्सन। बिस्तारै चार्ज हेर्नु के गरौँ, पुग्छ। अब एउटा त्यहीँ क्लोजमा हजुर हेर्दा हेर्नु त।
रोल।
एक्सन।
बुवाले केही न केही गर्छु भन्नुभएको छ, पक्कै पनि केही न केही गर्नुहुन्छ। मात्र तिमीले हामीले गरेको निर्णयलाई हुन्छ भनेर स्वीकार मात्र गर्नु पर्यो। त्यसपछि हामी कुरालाई अगाडि बढाउँछौँ। ए सरी,
हुन्छ, त्यसपछि कसरी अगाडि बढ्ने?
त्यसपछि कसरी
एक्सन।
बुवाले केही न केही गर्छु भन्नुभएको छ,
कट। एक्सन।
बुवाले केही न केही गर्छु भन्नुभएको छ, पक्कै पनि केही न केही त गर्नुहुन्छ। मात्र तिमीले हामीले गरेको निर्णयलाई हुन्छ भनेर स्वीकार गर्नु पर्यो, अनि मात्र हामी कुरालाई अगाडि बढाउँछौँ। तर तिम्रो अनुमति बिना हामी केही पनि गर्न सक्दैनौँ।
कट। यस्तो बबाल दिनु। एक्सन।
कस्तो धर्म सङ्कट आइलाग्यो म माथि। आफ्नो श्रीमानको
कट। यो त यसरी उठाउन मिल्दैन। एक्सन।
कस्तो धर्म सङ्कट आइलाग्यो म माथि। आफ्नो श्रीमानको खुसीको लागि श्रीमान नै त्याग्नुपर्ने कस्तो परिस्थिति हो यो।
कट। ठिक छ। यहाँ टु सर्टमा आइज बाबु। यहाँ रहेछ।
रोल।
एक्सन। सर र चार्ज के भन्दैछ, तपाईँ पनि एउटा नारी हो। कट। ठिकै छ आमा। यदि एक्सन।
ठिकै छ आमा, यदि गौरी प्रेमको जीवनमा फर्केर आउँछ भने म प्रेमलाई त्याग्न तयार छु।
कट। त्यति हो बाबु। फेरि एक्सन।
बुहारी, जे भयो भयो, गल्ती मबाट भएकै हो। मेरो अहङ्कारको कारणले धेरै गल्ती भएको छ। अब म मिलाउँछु। मैले प्रेम र गौरीलाई अलग गरेर ठुलो पाप गरेँ।
अब म सबैभन्दा पहिला त्यो गल्तीलाई स्वीकार्छु।
कट, स्वीकार्छु हो,
ए सुधार्छु।
सुधार्छु छ क्या।
अब म सबै camera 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 roll action. हेर हेर हेर, जाऊ भित्र। कट, यहाँ आइज। Roll action.
बा आमा आइपुग्नु भयो?
आइपुग्यो।
आमामामामा, के हो बा, ग्वाम्मै मोटाएर आउनुभएछ, गाला पनि पुक्क पुक्क लागेछ त।
मनमा शान्ति भएपछि सबै राम्रो हुन्छ भनिन्छ नि। मनमा शान्ति भएपछि पानी खाएपछि नि मोटाइन्छ, हैन?
हो नि।
कट। ल ठिक छ, के छ? एक्सन।
हे भगवान, तपाईँको जय जय होस्।
अब जय जयकार गर्न छोड, शुभ कार्यमा के को ढिला, बरु तयारी गर्न सुरु गरिहालौँ।
हुन्छ हुन्छ, ल हिँड नानी, भित्र कति काम।
के छ बाबा, के भयो? ए प्यान। एक्सन।
म के भनौँ बुहारी, आफ्नै छोरो कुलङ्गार भइसकेपछि अरूलाई के दोष दिनु? बुहारी, अब तिमीले आफ्नो मात्र ज्यान हेरेर होइन, आफूलाई मात्र हेरेर होइन, त्यो हुनेवाला बच्चालाई हेरेर पनि तिमीले के निर्णय लिनुपर्छ। म त भन्छु, त्यति माया गरेर राख्ने प्रेमलाई छोडेर तिमीले मेरो छोरोलाई रोजेर यो घरमा आउन तिम्रो गल्ती हो।
मैले प्रेमलाई त्यत्तिकै छोडेकी होइन बुवा, सरिताको लागि छोडेको हुँ। एउटा नारी भएर अर्को नारीको खुसी म कसरी खोज्न सक्छु? म त्यति स्वार्थी पनि छैन बुवा।
कट। के छ बाबा? ठिक छ। बाले त ध्वस्तै पारे। Silence. Action.
हेर हेर, मती भ्रष्ट भएपछि त कसैको केही लाग्दैन रहेछ। आफ्नो छोराले गौरीलाई कति माया गर्छ त्यो तिमीले देखेनौ, तर अर्काका छोराले गौरीलाई कति माया गर्छ त्यो तिमीले देख्यौ।
कट। ठिक छ। एक्सन।
समयले मान्छेलाई धेरै कुरा सिकाउँदो रहेछ। म पनि गलत सोचमा थिएँ। म आफ्नै अहङ्कारमा बाँचेको रहेछु। अहङ्कारले मान्छेलाई सर्वनाश गर्छ भन्थे, हो रहेछ। मान, इज्जत, प्रतिष्ठा भनेर अगाडि बढ्दा मैले आज धेरै कुरा गुमाएँ। मेरो छोराको खुसी खोसे। एक बारको मरिजाने जिन्दगीमा को कहाँ कसरी कतिखेर कसको सास रोकिन्छ कसैलाई थाहा हुँदैन। तर पनि हामी तेरो मेरो उसको यसको भनेर घमण्ड गरिरहेका छौँ। यति आउने
कट भन्न त दिनु न, फिल गरेर बस्न सकिँदैन।
ए घमण्ड।
यति हो। एक्सन।
समयले मान्छेलाई धेरै कुरा सिकाउँदो रहेछ। म पनि कति गलत सोचमा बसेको रहेछु। म आफ्नै अहङ्कारमा बाँचेको रहेछु। अहङ्कारले मान्छेलाई सर्वनाश गर्छ भन्थे, हो रहेछ। मान, सम्मान, इज्जत, प्रतिष्ठा भन्दै अगाडि बढेर मैले धेरै कुरा गुमाएको छु। आफ्नो छोराको खुसी खोसेको छु। एक बारको मरिजाने जिन्दगीमा को कहाँ कसरी कति बेला कसको सास रोकिन्छ कसैलाई थाहा हुँदैन। तर पनि हामी तेरो मेरो उसको त्यसको भनेर घमण्ड गरिराखेका छौँ। किन?
कट। के छ? धड्कन तपाईहरुले एकादशी फिल्मस युट्युब च्यानलमा हरेक बुधबार बेलुका 7:25 मा हेर्न सक्नुहुन्छ।